नमस्कार दर्शकवृन्द, तपाईँहरूले आज हेर्दै हुनुहुन्छ क्रिक बेस नेपाल 2.0। आजको हाम्रो यस भिडियोमा चर्चा रहनेछ नेपाल भर्सेस ओमानको खेल समय, खेल कुन च्यानलमा लाइभ आउँछ भन्ने कुरा पनि कसै कसैलाई थाहा नहुन सक्छ। आज हामी यस विषयमा छलफल गर्ने नै छौँ। आउनुहोस्, आजको भिडियो हामीले सामग्री सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। आज नेपालले साँझ 8:45मा नेपालले ओमानको सामना गर्दैछ। नेपाली समय अनुसार 8:45 हो भने यो म्याच हेर्नको लागि चाहिँ इन्डियाबाट हेर्दै हुनुहुन्छ भने फ्यान कोडले प्रत्यक्ष प्रसारण गरिरहेको छ भने नेपालबाट हेर्नु भएको छ भने युट्युबमै गएर हेर्न सक्नुहुन्छ। कान्तिपुर म्याक्स एचडीले लाइभ गरेको हुन्छ। साथै कुनै कुनै जस्तो क्रिकफुट नेपाल, एसके एडभाइसहरूले चाहिँ लाइभ स्कोर एन्ड कमेन्ट्री गर्नुहुनेछ। हजुरले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। मैले प्रेडिक्ट गरेको प्लेइङ 11 सुन्नु है त। रोहित पौडेल त क्याप्टेनै हुने भए, उपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन, कुशल भुर्तेल, असिफ शेख, अरिफ शेख, आदिल आलम अन्सारी, ललित नारायण राजवंशी, सन्दीप लामिछाने, नन्दन यादव, सोमपाल कामी, लास्ट भनेको हाम्रो गुलशन कुमार झा। यिनीहरू भयो भने आज हामीले सजिलै जित्न सकिन्छ। कुशल मल्ललाई चाहिँ आज बेन्चमा राख्दा पनि केही फरक पर्दैन भन्न मिल्छ, किनकि उनले ब्याटिङ राम्रो गरेका छैन। नेपालको फिल्डिङ त राम्रो छ, यो ब्याटिङ हो कमजोरी। त्यो ब्याटिङलाई नै आज नेपालले सुधार्यो भने नेपालले आज पनि आसानीका साथ जित्न सक्छ। यति भन्दै हामी आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल, जय क्रिकेट।